हाम्रो आपालाई फेरि ठुलो ताली बजाएर हामी धन्यवाद दिन्छौँ है। कति असल तरिकाले आज लिड गरेर जानुभएको छ। प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। हाम्रो आपा यति उमेर धेरै खानु भएको छ, हेर्दाखेरि भर्खरकै देखिन्छ स्टिल। Praise the Lord. Hallelujah. प्रणाम मण्डली सम्पूर्णलाई मेरो ख्रीष्ट अभिवादन, जय मसीह छ। आजको वचनमा तपाईँहरूलाई स्वागत जनाउँदै, विशेष गरी आजको वचन प्रभुलाई हामी धन्यवाद दिने क्रममा किन हामी धन्यवाद दिन्छौँ अनि भन्ने कुराहरू हामी आज सिक्नेछौँ। विशेष गरी आजको वचनको टपिक छ अरूलाई प्रेम र वास्ता हामीले किन गर्ने, परमेश्वरले हामीलाई किन गर्नुभयो अनि हामीले किन गर्ने। कहिलेकाहीँ हामी विचार गर्छौँ अरूलाई प्रेम गर्ने कुरा हामी अरू भन्दाखेरि हामी विश्वासी जातिभन्दा हामी अन्य जातिहरू झट्ट सम्झिन्छौँ होइन। तर परमेश्वरले उहाँको वचनबाट हामीलाई के सिकाउनुहुन्छ आज, त्यो कुरालाई हामी हेर्नेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अलिकति यसलाई म यूहन्ना 13को 34 र 35लाई म पढ्नेछु अनि यसैसँग हामी सँगै भएर जानेछौँ है त। प्रभुलाई महिमा भएको होस्। म यसमा लगत्तै जानुभन्दा पहिला अगाडि यो वचनलाई तपाईँहरूको माझमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, यूहन्ना 13को 34 र 35मा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। अनि 35ले भन्दछ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हालेलुया, हालेलुया। अब हामीले एकअर्कालाई वास्ता किन गर्ने त होइन, एकअर्कालाई वास्ता गर्नु भनेको के हो त भनेर हामी आज हेर्छौँ भने यहाँ यसरी मैले लेखेर ल्याएको छु कि मैले जब यसलाई रिसर्च गरेँ है, प्रभुले किन यो कुरा हामीलाई भन्न लाउनु भएको छ भन्दाखेरि अरूको सेवा गर्नु वा माया गर्नु भनेको आफ्नो वरपरका मानिसहरूलाई सहयोग र समर्थन गर्न सक्रिय रूपमा कार्यहरू गर्नु हो। हेरचाह र करुणाको साँचो हृदयको साथ अनिवार्य रूपमा उनीहरूको आवश्यकता र कल्याणलाई आफ्नोभन्दा अगाडि राख्नु, आफ्नो निडभन्दा, आफ्नो इच्छाभन्दा, आफ्नो आवश्यकताभन्दा अरूको आवश्यकतालाई ध्यान दिनु, आफ्नो आवश्यकतालाई पछाडि राखेर अरूको आवश्यकतालाई पुरा गर्नु नै प्रेम र वास्ता हो। हालेलुया। अनि आफ्नोभन्दा अगाडि राख्नु, निस्वार्थ प्रेमको अवधारणालाई प्रतिबिम्बित गर्नु, यो दया देखाउने, सहयोग प्रदान गर्ने र आफ्नो कार्यहरू मार्फत सहानुभूति प्रदर्शन गर्ने कुरा हो। हालेलुया। अनि अब हामी चाहिँ वचनबाट हेर्छौँ। अनि वचनबाट हामी हेर्दाखेरि अघि हामीले पढ्यौँ यूहन्ना 13को 34 र 35लाई हामी हेऱ्यौँ। अनि यसमा चाहिँ म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर है। अनि 35मा, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ। हालेलुया। यसलाई जब हामी वचनमा दाँजेर हेर्छौँ भने मत्ती 22को 37देखि 40सम्म यसरी लेखिएको छ। अनि यसलाई म किन भनेर तपाईँहरूको माझमा भन्नेछु। यसरी लेखेको छ, येशूले जवाब दिनुभयो, परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूका सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण मनले, समझले भन्दा पनि यहाँ बाइबलमा त्यो विभिन्न प्रकारको लेखाइ छ, अर्को ट्रान्सलेसनमा समझले भनेको छ है, सम्पूर्ण मनले प्रेम गर। अनि दोस्रो पनि त्यतिकै महत्त्वपूर्ण छ, तिमीहरूले, दोस्रो के रहेछ सुन्नुहोस् है, तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। सबै व्यवस्था र अगमवक्ताहरूद्वारा यी दुई आज्ञाहरूमा नै आधारित छन्। हालेलुया। अनि यहाँनिर प्रभुले, हाम्रो परमेश्वरले चाहिँ यो पुरानो नियममा यो कुरा किन भन्नुभएको है, अनि किन यो चाहिँ आवश्यक थियो नयाँ पुरानो नियममा भन्दाखेरि आज उहाँले कमान्ड गर्नुभएको छ, यो आज्ञा दिनुभएको छ होइन, लभ you होइन, लभ गड, परमेश्वरलाई प्रेम गर भन्नुभएको छ। पुरानो नियमको यो मत्तीको पुस्तकमा हेऱ्यो भने, दोस्रोमा हामी हेऱ्यौँ भने, यो दोस्रो मत्तीको पुस्तकमा हामी दोस्रोमा हेऱ्यौँ भने love your neighbor as yourself होइन, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। तर हामी सोच्छौँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्दाखेरि हामी के सोच्छौँ भने अलिकति यहाँ भिन्नता के छ भने, यहाँ डिफ्रेन्स चाहिँ के छ भने यूहन्ना 34 र 35मा चाहिँ के भनेको छ, म 34 र 35 म फेरि गएर पढ्नेछु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। अनि 35ले भन्छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हौ। Hallelujah. Love your neighbor, love God, love your neighbor, होइन? परमेश्वरलाई प्रेम गर्ने, आफ्नो छिमेकीलाई प्रेम गर्ने। तल आएर एकअर्कालाई प्रेम गर्ने, नयाँ नियममा आएर हामी हेर्छौँ भने एकअर्कालाई प्रेम गर, जस्तो मैले तिमीहरूलाई गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम गर भन्नुभएको छ। किन गर्ने त प्रेम र वास्ता हामी किन गर्ने त भन्दा हामी कहिलेकाहीँ सोच्दाखेरि प्रेम र वास्ता चाहिँ प्रभुलाई हामी पाएका छौँ, प्रभुलाई हामीले चिनेका छौँ, प्रभुको प्रेमलाई हामीले थाहा गरेका छौँ, प्रभुलाई हामीले वास्ता गरेका छौँ, प्रभुलाई हाम्रो कुरा थाहा छ, मेरो हृदयको कुरा जान्नुहुन्छ परमेश्वर भनेर हामी थाहा गर्छौँ। अनि प्रेम गर्ने भन्दा चाहिँ कहिलेकाहीँ हजुरले सोच्नुहुन्छ, मैले पनि त्यस्तै सोच्थेँ। जब मैले यो बाइबलको कुराहरूलाई भित्रीबाट पढ्दै गएँ, बुझ्दै गएँ, होइन, धेरै स्पेसली विभिन्न ठाउँहरू मिसनको कुराहरूलाई लिएर जाँदाखेरि हामीले सबैभन्दा पहिलो प्रेम चाहिँ आफैलाई होइन, आफ्नो छिमेकीलाई भनेको छ, माथि तल गएर हामी हेर्छौँ भने मैले तिमीहरूलाई जस्तो प्रेम गरेको छु त्यस्तै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर नयाँ नियममा, है त। अनि जब म मिसनमा जान्छु, हामीले अन्य जातिहरूलाई सोच्छौँ, ओ मिसन ट्रिप जाँदाखेरि हामी फल्ना फल्नालाई यस्तो यस्तो कुरा बाँड्दैछौँ, अन्य जातिहरू आउनुहुन्छ, उहाँहरूलाई हामी सुसमाचार सुनाउनुपर्छ। अनि हामीले जब उहाँहरूलाई हामीले केही कुरा दिएर प्रेम देखाउँछौँ भने परमेश्वरको प्रेम झल्किन्छ भने हामीलाई झट्ट त्यतातिर हाम्रो हृदय जान्छ, हाम्रो मन जान्छ, हाम्रो गस्पेलिङ होइन, सुसमाचारको कुरा चाहिँ त्यतातिर जान्छ। तर त्योभन्दा पहिले नेपालीमा एउटा भनाइ छ, आफ्नो घरको पहिला हेरचाह गर्ने व्यक्तिले मात्र सेवकाई गरोस् भनेर प्रभुको वचनले भन्दछ। हालेलुया। त्यो घरको व्यक्ति चाहिँ को त? तपाईँ र मैले मण्डलीकै एक भाइलाई, एउटा बहिनीलाई, एउटा आमालाई, एउटा अगुवालाई हामी प्रेम गर्दैनौँ, एउटा अगुवालाई, एउटा आमालाई हामी सहायता गर्दैनौँ, उसको दुःख र सुखमा उसलाई हामी वास्ता गर्दैनौँ भने तपाईँ र मैले गएर बाहिर गरेको सेवकाई चाहिँ व्यर्थ छ प्रियहरू। अनि आज यही कुरा नयाँ नियममा आएर प्रभुले भन्नुभएको छ यहाँनिर, तर तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। हालेलुया। एकअर्का चाहिँ तपाईँ म अनि हाम्रो वरिपरि रहेको छिमेकी भनेको चाहिँ यहाँ अलि अगाडि गएर हामी हेर्छौँ भने पुरानो नियममा हामी हेर्छौँ भने यहाँनिर तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, है। परमेश्वरलाई प्रेम, आफैलाई झैँ प्रेम। पर नयाँ नियममा प्रभुले किन के भन्नुभयो? आज म एउटा नयाँ आज्ञा तिमीहरूलाई, तिमीले एकअर्कालाई प्रेम गर, मैले जसरी तिमीहरूलाई प्रेम गरेको छु। तपाईँ र मेरो छेउमा भएको व्यक्तिलाई हामीले कसरी प्रेम गरेका छौँ, कसरी वास्ता गरेका छौँ, त्यो कुरालाई आज हामी हेर्नेछौँ। अनि तल आएर हेर्छौँ भने यहाँनिर कहिलेकाहीँ चाहिँ तपाईँलाई लाग्ला है, केही विशेष हामीले चाहिँ यो कुरा चाहिँ अविश्वासीहरूको लागि होला, यो परमेश्वरले भन्नुभएको यो गस्पेलिङ होला, यो सुसमाचार होला भनेर हामी सोच्छौँ। तर त्यो होइन कि यहाँनिर के भनेको छ, तर होइन, यो प्रेम विश्वासीहरूको लागि हो। किन हो भन्दाखेरि, के को लागि भन्दाखेरि, के हो भनेर हामी कहिलेकाहीँ सोच्छौँ, विश्वासीहरूको लागि प्रभुले त हामीलाई अघिबाटै प्रेम गर्नुभएको छ नि भनेर हामी सोच्छौँ है। तर हेर्दाखेरि चाहिँ टु लभ वान एनदर, एकअर्कालाई प्रेम, हामी 34 भर्समा हामी हेर्छौँ भने कसरी भन्दाखेरि यहाँनिर परमेश्वरले कसरी भन्नुभयो, just as I love you, you also are to love one another. तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। 34को ग खण्डलाई हामी हेर्छौँ भने एबिसी why, किन भन्दाखेरि प्रभुले के भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हालेलुया। किन प्रेम गर्ने त भन्दाखेरि हामी जब एकतामा, युनिटीमा, एकअर्कामा प्रेममा, एकतामा हामी रहन्छौँ भने हाम्रो वरिपरिको मान्छेले निश्चय नै देख्नेछन्। हामीले सुसमाचार भन्दा तपाईँ र मेरो जीवनले मान्छेलाई सुसमाचार हुनेछ। हालेलुया। यसकारण प्रभुलाई त्यो कुरा थाहा छ। नयाँ नियममा प्रभुले यो आज्ञा दिनुभएको छ कि everyone will know by this that you are my disciples if you have love for one another. यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हो। तपाईँ र म यदि परमेश्वरको चेलाहरू हौँ भने हामी अन्य जातिलाई फोकस गर्नुपर्छ। प्रभुले हामीलाई बोलाउनु भएको छ त्यसको लागि। तर त्योभन्दा पहिले वचनले भन्छ, कोही व्यक्तिलाई दुःख परेको छ भने तिमीलाई तातो लगाऊ, मिठो खाऊ भनेर हामी भन्छौँ मात्रै भनेर हामी इन एक्सन होइन, हामी त्यो कार्यान्वयन हामी गर्दैनौँ भने त्यो व्यर्थ छ प्रियहरू। अनि यही कुरा नै यहाँ आएर ठोकिन्छ कि आज किन हामी प्रेम गर्ने भन्दाखेरि परमेश्वरले भन्नुभयो यसैबाट मेरो प्रेम झल्किन्छ। तपाईँ र मैले परमेश्वरको प्रेमलाई कसरी झल्काएका छौँ? हुनसक्छ हाम्रो जीवनमा, हाम्रो घरहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो समाजमा तपाईँ र म हरेक परिस्थितिबाट भएर हामी हरेक दिन जान्छौँ। हामीलाई थाहा छ, तपाईँ र म हामी धेरै परिस्थिति भएर, म अहिले तपाईँहरूलाई एक एकलाई मैले सोधेँ भने तपाईँहरूको आफ्नै परिस्थिति छ, होइन, कन्डिसन छ, सिचुएसन छ, तपाईँ जानु भइरहेको होला। तपाईँले कतिचोटि प्रेम गरेर पनि त्यो प्रेमलाई उल्लङ्घन भएको होला। तपाईँले वास्ता गरेर पनि त्यसलाई तपाईँलाई कतिचोटि इन्कार गरिएको होला। तर प्रभुको वचनले भन्छ, प्रेम गरि नै रहनुहोस्, किनकि प्रेमले नै यो पहिलो कोरिन्थी 13को 13ले भन्छ, अन्तिममा चाहिँ प्रेम नै सबैभन्दा ठुलो कुरो हुनेछ। हालेलुया। अनि तपाईँ र म चाहिँ त्यो प्रेम गर्ने व्यक्तिहरू हामी हुने पर्दछ। अनि यहाँनिर अब प्रभुले नयाँ भनेर हामीलाई पनि भन्नुभएको छ, किन नयाँ, होइन? अनि परमेश्वरले भन्नुभयो, अब यहाँ भिन्नता हामी हेरौँ है त। भिन्नता हामी हेर्दाखेरि प्रेम चाहिँ के हो त भन्दाखेरि प्रेम चाहिँ एउटा आदेश अनि एउटा आज्ञा हो परमेश्वरबाट पाएको। कतिचोटि हामी यो आदेश हो भन्छौँ, हामी प्रेमलाई, लभलाई यति साह्रो आजको जमानामा खिल्ली उडाएको छ है। Oh, I love you, I will do for you, I will do so and so for you, म तपाईँको लागि यो यो गर्न चाहन्छु, I love you, I can do something for you भनेर हामी भन्छौँ। तर हामी कहिलेकाहीँ त्यो कुरालाई हामी पुरा गरिरहेका हुँदैनौँ, सक्दैनौँ। कतिचोटि हामी संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि हामीले भनेको कुराहरू पुग्दैन। तर प्रभुले भन्नुभयो, मैले जस्तो तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू पनि त्यस्तै प्रेम गर। अनि यसैबाट थाहा हुन्छ कि तिमीहरू चाहिँ मेरो चेलाहरू हो। हालेलुया। यदि हामी उहाँका चेलाहरू हौँ भनेदेखिलाई यो चाहिँ प्रेम चाहिँ के हो त भन्दा यो एउटा आदेश हो, यो एउटा परमेश्वरबाटको आज्ञा हो। जब हामीलाई आज्ञा आउँछ, हामीले परमेश्वरको आज्ञालाई शिरोपर गर्नुपर्छ। हालेलुया। अनि जब हामी उहाँको आज्ञाहरूलाई मान्छौँ, उहाँले तपाईँ र मेरो जीवनमा उन्नतिको कुराहरू ल्याउनुहुन्छ। जब हामी उहाँको प्रेमबाट हामी भागेर हिँड्छौँ, तपाईँलाई अझै पनि परमेश्वरले प्रेम नै गरिरहनुहुन्छ। परमेश्वरले यही कुरा तपाईँ मेरो जीवनमा झल्काउन चाहेको कुरा चाहिँ यही हो कि तपाईँ र म चाहिँ अझै अघि बढ्नु आवश्यक छ। हालेलुया। अनि हामी यहाँनिर तल हेर्छौँ भने परमेश्वरले नयाँ, हाम्रो अहिलेको नयाँ आज्ञा मण्डलीलाई के दिनुभएको छ, बडी अफ क्राइस्टलाई के दिनुभएको छ, यो मण्डलीलाई के दिनुभएको छ हामी हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ, पहिलो यूहन्ना 3को 23मा यसरी लेखेको छ, उहाँको आज्ञा यही हो कि हामी उहाँको पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम एउटैले अर्कालाई प्रेम गर्नुपर्छ। हालेलुया। हामी जब प्रेम गर्छौँ, परमेश्वरको त्यहाँ महिमा, त्यहाँ उहाँको महानताको कार्यहरूलाई हामी देख्छौँ है। अनि मैले अघि नै भने, जसले आफ्नो घरलाई सम्हाल्न सक्दैन, त्यसले परमेश्वरको सेवा नगरोस् भनेर प्रभुको वचनले भन्छ। अनि आज हामी चाहिँ हाम्रो घर, the body of Christ, मण्डलीको विश्वासीहरूलाई, मण्डलीमा भएको हामी एकअर्कालाई हामी वास्ता गर्दैनौँ भने तपाईँ र मैले बाहिर गएर कसैलाई दिएको, तपाईँ र मैले पठाएको भेटी, त्यो चाहिँ त्यतिखेर तपाईँले सम्झिनुहोस्, म व्यर्थ भन्दिनँ, त्यो कामै लाग्छ, कामै होला। तर तपाईँ र मैले परमेश्वरको आज्ञा के हो? तपाईँको छेउको छिमेकीलाई पहिला माया गर्ने हो। तपाईँको छेउको छिमेकी बसेको तपाईँको मण्डलीको विश्वासीलाई पहिला माया गर्ने हो। हालेलुया। अनि यहाँनिर हामी हेर्नेछौँ है, पहिलो यूहन्ना 3को 23 हामीले हेरिसक्यौँ। अनि त्यहाँदेखि तल आएर हेर्छौँ भने चाहिँ प्रेम चाहिँ के हो भन्दा, love is a duty we must perform indeed है। प्रेम एउटा कर्तव्य हो जुन हामीले काममा पुरा गर्नुपर्छ। भनेको प्रेम गर्छु मात्रै भनेर भएन, it has to be done with action, होइन? हामीले एक्सन चाहिँ काममा त्यसलाई सदुपयोग गरेर देखाउने कुरामा हामीले गर्नुपर्छ। जब हामी, if you don't use it, होइन, एक्सनमा हामी जब ल्याउँदैनौँ, if you don't bring into action, जब हामी त्यसलाई कार्यान्वयनमा ल्याउँदैनौँ, तपाईँको प्रेम देखिँदैन। जब हामी कार्यान्वयनमा ल्याउँछौँ, परमेश्वरको प्रेमलाई, परमेश्वरको वचनलाई हामी चाहेर कार्यान्वयनमा ल्याउँछौँ, अनि परमेश्वरको प्रेम त्यहाँ झल्किन्छ। हामीले हाम्रो घरलाई जब बनाउँछौँ, अनि हामी बाहिर गएर हामी बोल्न सक्छौँ, हामी प्रचार गर्न सक्छौँ, गोस्पेल गरेर सुसमाचारको कुराहरू गर्न सक्छौँ। तर जब हाम्रो आफ्नै घरै भत्ताभुङ्ग भत्किएको छ भने प्रिय, तपाईँ र मैले परमेश्वरको प्रेमको कुरा बाहिर गएर गर्न सक्दैनौँ, किनकि त्यहाँनिर शैतान हाँस्छ, हा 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 हा, आफ्नै घर त भत्किएको छ, प्रेमको कुरा किन गर्छौ? किनभने परमेश्वरको प्रेमले हामीलाई प्रेम गर्न सिकाएको छ। Let's make our home, let's make our church, let's have a unity in our church. हाम्रो घरलाई हामी बनाऊँ, हाम्रो चर्चमा हामी एकता ल्याउँ। एकता भएको छैन। हामी वर्षौँदेखि कतिचोटि हामी मण्डली आइरहेको हुँदैन, 5 महिना 6 महिना भएको हुन्छ। परमेश्वर आउन लाग्नु भएको छ, प्रेम सेलेर जानु लागेको छ। तपाईँ र म मण्डली, परमेश्वर, जब हामी मण्डलीलाई प्रेम गर्छौँ नि, अनि हामी एकअर्कालाई प्रेम गर्छौँ। जब आफ्नै मण्डलीलाई हामी प्रेम गर्दैनौँ, तपाईँ र मेरो प्रेम त्यत्तिकै सेलाएर जान्छ। हामी कसरी परमेश्वरको चेला हौँ भनेर हामी प्रमाणित गर्न सक्छौँ कि हामी आफ्नो मण्डलीलाई प्रेम गर्दैनौँ, आफ्नो मण्डलीमा हामी सेवकाईमा वर्षौँ आउँदैनौँ, होइन, महिनौँ आउँदैनौँ। किन? परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँछ, build your house, build your congregation. यसकारण तपाईँ र म उहाँको चेला हो भन्नेलाई अब नयाँ स्ट्यान्डर्ड परमेश्वरले हामीलाई के दिनुभएको छ? उहाँले हामीलाई के कुरा गर्नुभएको छ? Just as I loved you, you also love one another भन्नुभएको छ। यो चाहिँ एउटा भनाइ मात्रै होइन। यूहन्ना 15:13 मा के लेखेको छ पढेर सुनाइदिनु होला। सुसमाचार यूहन्ना 15:13 मा।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
हालेलुया। परमेश्वरले तपाईँ र मलाई मेरो चेलाहरू मात्रै भन्नुभयो कि मेरो दास, मेरो नोकर मात्रै भन्नुभयो कि उहाँले के पनि भन्नुभयो? अर्को कुरा, उहाँले हामीलाई मित्र भन्नुभएको छ। हालेलुया। अनि यसकारण उहाँले भन्नुभयो, यहाँ वचनमा लेखिएको छ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। हालेलुया। यसकारण हामीले हाम्रो परमेश्वरलाई प्रेम गरेको कारण नै आज परमेश्वरले हामीलाई यो आफैले मैले जस्तो तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू पनि त्यस्तै प्रेम गर भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। यसकारण उहाँलाई हामी प्रेम गर्नलाई हामी पछि हट्दैनौँ। हाम्रो घरलाई हामी जब बनाउँछौँ, हाम्रो उहाँको प्रेमलाई हामी जब स्वीकार्छौँ, जब हामी अरूलाई सिकाउँछौँ, सबैभन्दा पहिले हाम्रो मण्डलीलाई हामी बनाऔँ, हाम्रो मण्डलीलाई हामी माया गरौँ। मण्डलीलाई भनेको यो भित्तालाई होइन, यो भवनलाई होइन, परमेश्वरमा हामी जब सबै एकैचोटि भेला भएर हामी सेवा गर्छौँ, त्यो नै मण्डली हो। हालेलुया। यसकारण एकअर्कालाई प्रेम गरेर एकतामा आएर हामी सेवकाई गर्नु नै टु लभ गड, परमेश्वरलाई प्रेम गर्नु अनि एकअर्कालाई प्रेम गर्नु। अब परमेश्वरले हामीलाई के कुरा दिनुभएको छ त है? अब परमेश्वर चाहिँ हाम्रो लागि एउटा, अब हामी चाहिँ कसरी एउटा अरूको लागि उदाहरण बन्ने भन्ने कुरामा हामी जानेछौँ अब है। किन उदाहरण हुने? यूहन्ना 15:11 देखि 17सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तपाईँलाई म पढेर सुनाउनेछु। मैले यी कुराहरू तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। 12ले भन्छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। अनि 13ले भन्छ, आफ्नो मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। 14ले भन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हौ। हालेलुया। अनि अघि हामीले माथि गएर हेर्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई मित्र भन्नुभएको छ है। यहीँनिर अघि हामीले 13 भन्नु भने आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। अनि हामी तल हेर्छौँ भने म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरू 15मा, अनि 15मा हामी हेऱ्यौँ भने अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले त्यसले के गर्दछ त्यसले नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु। हालेलुया। आज जब परमेश्वरले हामीलाई नोकर भन्नुभयो भने त नोकर र मालिकलाई थाहा हुँदैन। नोकरले के गर्छ घरमा, मालिकको कति सम्पत्ति छ, मालिक कस्तो छ भनेर मात्रै थाहा हुन्छ, तर के छ मालिकको भित्री कुरा के छ नोकरलाई थाहा हुँदैन। तर हाम्रो परमेश्वरले तपाईँ र मलाई मित्र भन्नुभएको छ। बेस्ट फ्रेन्डमा के हुन्छ? सेयरिङ हुन्छ, होइन? मनको कुरा सेयरिङ हुन्छ, कस्तो कस्तो कुराहरू सेयरिङ हुन्छ। हाम्रो परमेश्वर पनि तपाईँ र मेरो बेस्ट फ्रेन्ड बनिनुपर्छ। हालेलुया। जब उहाँको प्रेमलाई हामी हृदयमा लिएर हिँड्छौँ, हामी एकअर्कालाई भन्छौँ भने हाम्रो परमेश्वरलाई हामीले बेस्ट फ्रेन्ड बनाउनुपर्छ। As we make God our best friend, अनि भन्न सक्छौँ मनमा लागेको कुरा। हामीले कतिचोटि त्यस्तो हुन्छ, यस्तो अवस्था आउँछ कि यो कुरा कसलाई भनौँ? कहिले चाहिँ, कतिचोटि चाहिँ आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नै घरको आमा बुवालाई पनि भन्न नसकेको अवस्था हुन्छ प्रियहरू। कहिलेकाहीँ यस्तो यस्तो कुरा आउँछ, होइन? कहिलेकाहीँ छोराछोरीबाट, कहिलेकाहीँ आफ्नो आफन्त, कहिलेकाहीँ अरू अरूबाट, कामबाट होइन, विभिन्न कुराहरू आइरहेको, तपाईँले भन्न सक्नुभएको हुन्न, तपाईँलाई यति असह्य पीडा हुन्छ। तर त्यो बेला प्रभुले भन्नुभयो, म तिमीहरूलाई नोकर भन्दिनँ, तिमीलाई मित्र भन्छु भन्नुभएको छ। यसकारण प्रभु हाम्रो मित्र हो भने तपाईँले ठुलो चर्को आवाजमा एउटा शून्य कोठामा गएर तपाईँ एक्लै प्रभुलाई कराएर भन्नुहोस्, प्रभु कति भलो हुनुहुन्छ, तपाईँलाई त्यस बेला थाहा हुन्छ। हालेलुया। मैले धेरैचोटि मेरो जीवनमा मैले प्रभुलाई भनेको छु, अनि उहाँले मेरो सबै कष्टका कुराहरूलाई सुनिदिनु भएको छ। अनि तपाईँ र मेरो कुरालाई पनि, अथवा तपाईँले भन्नुभएको कुरालाई पनि प्रभुले सुन्नुहुनेछ। हालेलुया। आज तपाईँ र म चाहिँ प्रभुलाई खोज्दैनौँ, परमेश्वरको प्रेमदेखि हामी भागेर हिँड्छौँ भने हामीलाई संसारको कुराले हामीलाई तानेर लान्छ, परमेश्वरको प्रेमदेखि हामी टाढा हुन्छौँ। तर उहाँलाई हामी जब खोज्छौँ, जब प्रभुलाई तपाईँ र मैले जब साँचो मित्र भनेर हृदयमा राख्छौँ भने तपाईँ र मैले ठुलो चर्कोले मनमा लागेको कुरालाई उतारेर च्यातेर हामी भन्न सक्छौँ। प्रभुको वचन छ, दाउदले चाहिँ आफ्नो वस्त्रहरू फुकाएर परमेश्वरको आराधना गरेको छ। हालेलुया। त्यस्तै हृदयको पीरको वस्त्रहरूलाई खोलेर प्रभुको अगाडि जब हामी लान्छौँ, उहाँलाई जब हामी भन्छौँ, प्रभुले तपाईँ र मलाई पनि वास्ता गर्नुहुन्छ। जब तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसरी नै जब हामीलाई थाहा हुन्छ परमेश्वरले मलाई मेरो प्रार्थनाको प्रत्युत्तर दिनुभयो, मलाई उहाँले सहायता गर्नुभयो भनेर जब हामी थाहा गर्छौँ, त्यसरी नै तपाईँ र मैले तपाईँ र मेरो छेउको साथीलाई, एउटा तपाईँ र मेरो छेउको विश्वासीलाई पनि त्यसरी नै प्रेम गर्नुपर्छ। हालेलुया। अनि जब हामी गर्छौँ, परमेश्वरले तपाईँ र मलाई अझै आशिष दिनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर यूहन्नाकै, आज मैले यूहन्ना, यूहन्ना, यूहन्ना मात्रै बोलेको छु। यूहन्ना 17को 20 र 23लाई हामी 20देखि 23सम्म हामी हेर्नेछौँ है। म तिमीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होऊन्, कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिमीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। हालेलुया। आज परमेश्वरलाई जसरी उनीहरू एक भएका छन्, हामीहरू पनि एक हौँ। आज यहाँ युनिटीको कुरा आउँछ, एकताको कुरा आउँछ। मण्डलीमा जब हामी एकतामा हुँदैनौँ, हाम्रो जब प्रेम सेलाएर जान्छ, अनि हामी परमेश्वरको प्रेमलाई त्यहाँ देख्दैनौँ। अनि आज यसकारण उहाँलाई प्रेम गर्नेहरू चाहिँ हामी त्यस्तो हुनुपर्छ। अनि 23मा भनेको छ, म तिमीहरूमा अनि तपाईँ ममा, म तिनीहरूमा है, तिनीहरूमा, उनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। हालेलुया। आज तपाईँ र मेरो जीवनले गर्दा नै मानिसहरूले जानुन् कि तपाईँले मलाई प्रेम गर्नुभएको हो। प्रेम, परमेश्वरले प्रेम गरेको व्यक्ति कस्तो हुन्छ? जब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, जब परमेश्वरको प्रेमलाई हामीले चाखेका हुन्छौँ, हाम्रो जीवनमा परिवर्तन आउँछ। हो कि होइन भन्नुहोस् त? हामी जहिले पनि त्यही एउटै स्थानमा मात्रै हुँदैन, हामी परिवर्तन हुनुपर्छ, समय लाग्छ प्रियहरू। हामी एउटा आत्मिक यो के भन्छ, यात्रामा पनि कतिजना भर्खरको विश्वासी हुनुहुन्छ, कति भर्खर प्रभुलाई चिन्नु भएको छ, सिक्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। तर तपाईँ जहिले पनि एकै ठाउँ नहुनुहोस्। न तितो न चासो, न तितो न तातो भनेको छ, म त्यसलाई उगेलिदिनेछु भनेको छ परमेश्वरको वचनले त है। त्यो न चिसो न तातो अनि उगेल्ने खालको चाहिँ हामी नहौँ, केही चेन्ज होस्। When God works in our life, there needs to be a change. जब परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ। हालेलुया। जहिले पनि एक ठाउँमै बस्ने, एउटै मात्रै भइरहने, सधैँभरि त्यस्तै हुने, जब हामी त्यो गर्छौँ, कहिलेकाहीँ त हामी त्यस्तो मात्रै होइन, एक ठाउँ भइरहेको हुन्छ, कहिलेकाहीँ त त्यहाँदेखि डिक्लाइन भएर तल तल पनि जान थाल्छौँ। त्यो तल तल होइन, परमेश्वरले तपाईँलाई मलाई माथिको लागि बोलाउनु भएको छ। हालेलुया। आज परमेश्वरले भन्छ, माथिको कुराको खोजी गर। हालेलुया। हामी माथिको कुराको खोजी जब गर्छौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले उन्नति दिनुहुन्छ। अब हामीले कसरी प्रेम गर्छौँ एकअर्कालाई भन्दाखेरि, यो मण्डली चाहिँ एउटा लाइट हाउस हो, गृह छ है। हामी कहिलेकाहीँ यस्तो सोच्छौँ नि, हामी यस्तो स्वार्थी भएका छौँ। विचार गर्नुहोस्, प्रेम त गर्छौँ भन्छौँ, मण्डलीमा एउटा विश्वासी बिराम भयो, हस्पिटलमा राखेको 15 दिन भएको छ, च्याटमा मात्रै ठ्याक्कै praying, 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 I'm praying for you, praying for you, praying for you, praying for you मात्रै। के भयो? त्यो चाहिँ बोली भयो, लेखाइ भयो। तर हामी भेट्न गएका छौँ, तपाईँ केही नलानुहोस्, जस्ट गो, प्रार्थना गर्नुहोस्, एक्सनमा, कार्यान्वयनमा ल्याउनुहोस् त्यो कुरालाई। जब हामी त्यो काम भनेको कुरालाई कार्यान्वयनमा ल्याउँछौँ, त्यहाँ चाहिँ परमेश्वरको एकअर्कालाई गर्ने प्रेम हो। हालेलुया। यहाँ मैले यसरी ल्याएको छ यहाँ है। कहिलेकाहीँ चाहिँ कोही बिरामी, घरमा बिरामी छ, गाह्रो भएको छ, उनीहरूको लागि यहाँ मैले अङ्ग्रेजी चर्च, मेरो साथीहरू सबैजना व्हाइट भएको कारणले गर्दा, धेरै मिसनमा हिँडेको कारणले गर्दा मैले उहाँहरूबाट सिकेको देखेको कुरा होइन। कोही बिरामी भयो, कसै घरमा मृत्यु भयो भने त्यो घरले केही नगर्दो रहेछ, खानाकुरा पकाएर लगिदिने, उनीहरूको डे टु डे, के भन्छ, स्केड्युल हुँदो रहेछ। कोही मान्छे बिरामी भयो भने नि खाना पकाएर लगिदिने, उसको नानी सानो छ भने बेबी सिटिङ गरिदिने होइन, वास्ता गर्ने उनीहरूलाई। त्यति मात्रै होइन, visiting others when they are absent from church। कहिलेकाहीँ चाहिँ चर्चमा मान्छे आएन, कहिलेकाहीँ हुन्छ वास्तै गर्दैन, आयो कि आएन मतलब हुँदैन। तर कहिलेकाहीँ हामी अगुवाहरू भएपछि, विशेष यो अगुवाहरूलाई म भन्छु भने विश्वासीहरूले नि यो कुरा सिक्नुपर्छ, अगुवाहरूको लागि मात्रै होइन। कोही विश्वासी तपाईँको छेउको सधैँ आउने साथी आएन भने के भन्ने? आज मण्डली आउनु भने के भयो, आज तपाईँ त आउनु भएन त, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने है। विश्वास पास्टरले कोही बेला थाहै पाएको हुँदैन। विश्वास तपाईँले सोधिदिनु भयो भने के हुन्छ? ओहो, फलाना मित्रले त मलाई कति धेरै वास्ता गरेको हो कि होइन, कति धेरै प्रेम गरेको। यसकारण हामी त्यो व्यक्ति बन्नुपर्छ। अनि अर्को कुरा चाहिँ कसरी माया प्रेम अर्को पनि हुँदो रहेछ भने चाहिँ visiting and teaching people in person। कहिलेकाहीँ तपाईँले चाहनु भएको छ, म बाइबलबाट यो कुरा सिक्न चाहन्छु, मलाई सिकाइदिनुहोस्, म सिक्न चाहन्छु भन्यो भने there are people हाम्रो मण्डलीमा हुनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ सिक्न चाहन्छु भन्दा पनि सिकाउने व्यक्तिको कमी पनि भइरहेको हुन्छ। यो दुईजना सिक्ने र सिकाउने दुवैलाई लाग्छ है फेरि। अनि हामी सिक्ने पनि, त्यसरी पनि हामी एकअर्कालाई वास्ता केयर कसरी गर्ने भन्ने कुरा। अनि कहिलेकाहीँ चाहिँ एकदम एउटा व्यक्ति आएन अरे, कति वर्ष महिनौदेखि चर्च आएको छैन, एउटा कार्ड पठाइदिने। अब मैले त्यस्तो सोचेको छु, धेरै प्रार्थना गरेँ, अब के भन्छ, उहाँको घरको एड्रेस माग्ने अनि पठाइदिने कि माग्यो थाहा हुन्छ होइन, कता हुनुहुन्छ, तपाईँलाई धेरै मिस गरेँ, कति महिना भयो नदेखेको, यसो देख्न पाए हुन्थ्यो कि तपाईँ घरमा भिजिटिङमा आउनु पऱ्यो अथवा कल गरेर भन्नुहोस्। कहिलेकाहीँ अर्को कुरा चाहिँ सहायता एकअर्काको लागि कसरी, कहिलेकाहीँ यति मान्छे टेन्सनमा भइरहेको हुन्छ होइन, कल गर्नुहोस् न, उसको हृदयको कुरालाई सुनिदिनुहोस्, बुझिदिनुहोस्, त्यो पनि प्रेम नै हो। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको छ है। अनि हामी अब चाहिँ एक दुईवटा कुरा हेरेर अनि परमेश्वरको वचनमा भन्दाखेरि पनि तल हामी जानेछौँ। मैले एउटा कुरा अस्तिदेखि नै तपाईँहरूले थाहा गरिरहनु भएको होला, म विभिन्न मिसन्सहरूमा, विभिन्न राष्ट्रहरूमा जान्छु होइन। पास्टरनी आमाले के गरिरहनु भएको छ, कस्तो भइरहेको छ, के गर्नु भइरहेको होला, अनि हामीले कति भेटीहरू उहाँलाई दिएर पठाउँछौँ, त्यो भेटीहरू चाहिँ कहाँ प्रयोग भइरहेको होला भनेर तपाईँहरू सोचिरहनु भएको होला। अनि म एकदम हृदयबाट धन्यवाद दिन्छु मेरो मण्डलीलाई, मेरो मण्डलीका आमा बुवा, जसले म जहाँ जाँदा पनि तपाईँहरूले कहिल्यै पनि मलाई त्यत्तिकै खाली पठाउनुहुन्न। तपाईँले हुँदा जहिले पनि दिनुहुन्छ, नहुँदा पनि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। एकदमै आभारी छु, धन्यवादी छु। म, मेरो हस्बेन्ड, मेरो परिवार, सम्पूर्ण मण्डलीप्रति एकदमै धन्यवादी छौँ। किनकि जब तपाईँहरूले सोच्दै गर्दाखेरि कस्तो गर्नुहुँदै, के गरिरहनु भएको भनेर सोचिरहनु भएको होला, तपाईँहरूको भेटी कता गइरहेको छ भनेर पनि सोचिरहनु भएको होला। अनि आज मैले यहाँ एउटा स्लाइड जस्तो ल्याएको छु। यो वचनलाई म आज यतिमै राख्छु। अनि म आज तपाईँहरूलाई यो स्लाइड देखाउँछु, अनि तपाईँहरूले हेरिदिनुहोस् होइन। अनि यहाँनिर के केमा छ, अनि यस्तो मिनिस्ट्री गर्दाखेरि चाहिँ के के कुरामा परमेश्वरले हामीलाई आशिष दिनुहुँदो रहेछ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। यो चाहिँ अब यो वचन चाहिँ सकिँदैन आज होइन, अब चार खेप हुँदा चाहिँ सकिन्छ होला, यस्तै छ। अनि मैले एक पेज मात्रै आज भन्न पाएँ। वचन तयार गर्दा जाँदा जाँदा जाँदाखेरि एकदम धेरै भएर जान्छ, प्रकाश आउँछ, लेख्दै गयो धेरै हुन्छ। अनि पास्टर फुर्बाले यो स्लाइडलाई देखाइदिनुहोस्। यो चाहिँ रिसेन्टली म क्युबा गएँ है। अनि यो क्युबा जाँदाखेरि चाहिँ क्युबाको हबाना भन्ने ठाउँको पहिलो पिक्चर चाहिँ हबानाको कोर्नरस्टोन मिसन स्कुलको ट्युसन सेन्टर हो, उहाँ चाहिँ स्कुल छैन। अनि सेकेन्डमा चाहिँ सबै कोर्नरस्टोनको डिरेक्टर्सहरू हो, उहाँहरू सबैलाई मैले हाम्रो यहाँको कुर्ता सुरुवाल लगिदिएको थिएँ।
उहाँहरूले जहिले मैले उहाँ गएर लाउँदाखेरि मलाई बाटोमा पनि फोटो खिच्ने, चर्चमा पनि फोटो खिच्ने, मेरो फोटो खिचे खिचे गर्ने। अनि यसपालि चाहिँ तपाईँहरू लाउनुहोस् भनेर त उहाँहरूलाई लगिदिएको, यसपालि उहाँहरूको मात्रै फोटो खिच्नु भयो सबैले, मलाई छोडिदिनु भयो है। अनि हामी तल आएर हेर्छौँ भने यो चाहिँ सबैभन्दा एकदम महँगो मिल खाएको, तर $5को एउटा पिज्जा पाउँदो रहेछ त्यहाँ अगाडि बस्ने पास्टर बाबु। अनि तपाईँहरूले सोच्दै हुनुहोला पास्टर न्यामाले चाहिँ के के लानु हुँदो रहेछ भनेर। के के गरेर तिनवटा स्कुल छ, एउटा दुईवटा तिनवटा टोप छ त्यहाँ, बिन छ, त्यसमा खानेकुरा, टुथब्रस होइन, हरेक चाहिने कुरादेखि लगाएर औषधि सबै त्यहाँ लगाएर अनि हो यसरी बाँड्छौँ हामी तिनवटा भाग बनाएर। अनि यसरी चाहिँ त्यहाँको स्कुलहरूलाई हामी दिन्छौँ। अनि नानीहरूले यो खाँदै गरेको यसरी नानीहरूले खानेकुराहरू खानुहुन्छ तपाईँहरूले।